जुन त्यो राइटिङहरू छ, राइटिङहरू उहाँले लेखेर तपाईँको चाहिँ जुन खालको चाहिँ भित्रभित्रै गर्नुभएको छ महिलाले, होइन?
हजुर हजुर
अब त्यो महिलाले तपाईँको चाहिँ सबै विजय शाहीलाई नै त्यो महिलाले तपाईँको चाहिँ ज्ञान दिइरहेको देखिन्छ क्या।
हजुर
मेमोरी किङ त ऊ पो त। विजय शाहीले तपाईँको त त्यो जति पनि राइटिङ तपाईँले देख्नुभयो, त्यो राइटिङ तपाईँको चाहिँ त्यही उसलाई ल यो चाहिँ पढेर सुना भनिदिएको भए त्यही पढेर सुनाउनु सक्दैन थियो।
हजुर
भनिसकेपछि विजय शाहीले त्यस्तो अप्ठ्यारो केन्द्रमा तपाईँको चाहिँ उसको मानसिकता तपाईँको चाहिँ जुन मेन्टलको बिरामी भइसकेको छ विजय शाही, होइन?
उसलाई अब तपाईँको चाहिँ सुधार
त्यसो हुनाले गर्दा अब सिरियलतिर होइन, अब तपाईँको चाहिँ सुधार केन्द्रमा लगेर राख्नुपर्छ, उपचार उसको मेन्टलको उपचार गर्नुपर्छ।
हजुर
पहिलो कुरामा चाहिँ हेर्नुहोस्, सिरियलतिर जाने कुरा नगर्नुहोस्, किनभने तपाईँको चाहिँ उसले तपाईँको सिङ्गो तपाईँको यो देशको 3 करोड नेपालीलाई पङ्गु बनाइदिएको छ। पङ्गु मात्रै बनाएनन्, थाहा छ? हामीले त पङ्गु मात्रै बनायो भन्यौँ, तर उसले त त्यही पङ्गु बनाएर तपाईँको चाहिँ सुर्खेतवासीलाई पनि तपाईँको त ठुलो एमाउन्ट उसँग भएको प्रतिभा आफूले हेर्नुको लागि त्यो विदेशी त्यहाँ आएको नि त, तर उहाँले उल्टै प्रश्न गर्नुभएको छ कि उसलाई चाहिँ तिमीलाई तास खेल्नु, त्यो विदेशीले तासको पनि तपाईँको चाहिँ किङ हो नि त, तासको पनि देखाउँछ।
पनि लुटेको देख्नुभयो।
हजुर
उसले भन्छ के छ, ऊ तास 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 भन्छ। अब हेर्नुहोस् है, उल्टो उसलाई चाहिँ अब त्यहाँ आएर कसैले गलत गर्छ भने विजय शाही जस्तो फटा तपाईँको चाहिँ बदमास मान्छे तपाईँको चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले तपाईँको चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
देखाउनु पर्ने अवस्था
उसलाई यहाँतिर अब काठमाडौँमा होइन, काठमाडौँमा जुन खालको घर लिएर तपाईँको चाहिँ त्यहाँतिर मजाले तपाईँको त्यो कति ठगेको पैसाले लिएर बस्नु भएको छ, अब त्यहाँबाट तपाईँको चाहिँ तुरुन्त यहाँबाट जुन सुर्खेत लखट्ने हो कि अब यहाँका तपाईँको चाहिँ सुधार केन्द्रमा लाने कि बोर्डर कटाउने हो, यो कार्य चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्छ है। हामीले मिडियामा मात्रै बोलेर हुँदैन, अब हाम्रो देशको बदनाम भयो। त्यसो हुनाले गर्दाखेरि यसपट्टि सरकारको पनि ध्यान जाओस्।
तपाईँको चाहिँ म भने
यो तपाईँ हाम्रो मात्रै होइन, यो देशको तपाईँको चाहिँ मेरो देशको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा तपाईँको चाहिँ हाम्रो बदनाम गरेको छ, अन्तर्राष्ट्रिय बदनाम भएको छ हाम्रो गएर। आज गएर नेपाली भनिसकेपछि तपाईँको चाहिँ सारा विदेशीले तपाईँको हामीलाई सम्मान गर्थ्यो र अब नेपालीहरूले के भन्छ, जे बोल्नुहुन्छ सबै फेक बोल्दो रहेछ यिनीहरू, रङ साइड गरेर नराम्रो धन्दा गरेर पैसा कमाउने व्यक्तित्वहरू रहेछन् भनेर आज गएर विश्वले हामीलाई त्यसरी चिनाइरहेको छ भने यस्तो मानिसलाई तपाईँको चाहिँ नाङ्गो झार पारेर जुत्ताको माला र कालो मस्तक दलेर यहाँबाट ट्रकमा लगेर शाहीसँग तपाईँको चाहिँ त्यो मेमोरी किङ होइन, गोबर भरेको किङ छ, होइन?
विजय भारतबाट
अब तपाईँको चाहिँ उसले तपाईँको चाहिँ त्यो विभिन्न मान्छेलाई पङ्गु बनाएर त्यो पैसा 5000 रुपियाँ लुटेको छ, होइन?
हजुर।
अब उसले सिकाउनु त सक्दैन, नसकिसकेपछि पछाडि गएर मैले सिकेको छैन, मलाई चाहिँ पैसा रिटर्न गर्नुपर्छ भनेर यति म गएँ भने त त्यो पैसा त सबै फिर्ता दिनु पर्यो। फिर्ता दिनु नमिल्ने गरी तपाईँको चाहिँ माग्न नमिल्ने गरी तपाईँको चाहिँ मैले सिकाएको नलेज सिक्न सक्नु भएन भने यो 5000 रुपियाँ तपाईँले चाहिँ फिर्ता लिनु पाउन सक्नुहुन्न, फिर्ता आउँदैन है भनेर तपाईँको चाहिँ साइन कागज गरेर साइन गराएको छ।
तपाईँले यो
भनिसकेपछि त्यो भित्र तपाईँले के बुझ्नुभयो त? अनि यसमा तपाईँको जुन मसँग त्यो नलेज चाहिँ छैन, यति कागज गरिसकेपछि यसले पैसा फिर्ता माग्दैन, यो पैसा चाहिँ पस्छ, मेरो खल्तीमा आउँछ भन्ने तरिकाले उहाँले त्यसरी त्यो काम गर्नुभएको पक्कै पनि देखिन्छ।
आदरणीय दर्शकबिनहरू नमस्कार। आज हामी आफूलाई मेमोरी किङ भन्दै आएका विजय शाही, जुन उनको पछिल्लो विदेशी नागरिक नेल्सनसँगको इन्टरभ्यू निकै विवादमा आएको छ, यसै विषयमा केन्द्रित रहेर आज हामी भलाकुसारी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ अन्याय र विसङ्गतिको विरुद्धमा बुलन्द आवाज राख्दै आउनुभएका सगरमाथा आरोही विजय घिमिरे। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ सर,
तपाईँसँग म हेड टु हेड क्वेसन गर्दैछु।
thank you sir.
तपाईँको नजरमा विजय शाही सही कि गलत?
एकदम फेक मान्छे, गलत गलत पनि महागलत मान्छे तपाईँको।
तपाईँले गलत भन्दै जाँदा उनले त होइन आफूलाई राष्ट्रिय मिडिया जुन ऋषि धमलाको सो, इन्द्रेणी कार्यक्रम, ठुल्ठुला युट्युबरमा त आफूले डेमो देखाएर सत्य साबित गरे होइनन्?
होइन, त्यो टाइममा हामी नेपालीहरू अलिकति किनकि त्यो भित्री पसेर हामी बुझ्न चाहेनौँ त्यो टाइममा, र यहाँको राष्ट्र टेलिभिजन राष्ट्र पत्रकारहरूलाई पनि उहाँले आँखामा छारो हाल्नु सफलता हुनुभएको थियो। र केही समय पछाडिबाट फेरि तपाईँको चाहिँ जुन ऋषि धमलाको हलभित्र कार्यक्रम हुने बेला त्यति बेला पनि साबित भइसक्यो। अब हेर्नुहोस् है, उहाँ चाहिँ फेक हो, उहाँले गर्नुभएको कार्य सबै गलत हो भनेर तपाईँको सबै साबित भइसकेको थियो त। योभन्दा एक वर्ष अगाडि नै पत्ता भइसक्नु भएको थियो, अब फेरि एक्कासी कसरी यो भयो?
उनको पछिल्लो भिडियो एउटा विदेशी नागरिकसँग जुन आएको थियो, उनका आम दर्शक सपोर्टरहरूमा पनि होइन कतै विजय शाही त फेक होइनन् भन्ने कन्फ्युज पनि भएको हामीले देखिरहेका छौँ।
हजुर हजुर एकदम
तपाईँले पछिल्लो भिडियो त पक्कै हेर्नु भएको छ, यस विषयमा के बताइदिनु न।
एकदमै सबै हेरिसकेको छु। हजुर, एकदमै दुःख लाग्यो। सबैभन्दाखेरि सर्वप्रथम त उहाँले हिजोको दिनमा विगतको योभन्दा अघिल्लो वर्ष र अहिलेसम्म भइरहेको गतिविधिमा के थियो भने उहाँले जति पनि नेपालीहरूलाई पङ्गु मात्रै बनाएको तपाईँ हामीले देखेको थियौँ र विदेशीलाई नि त्यहाँतिर पङ्गु बनाउनु त भएको थियो होइन।
हजुर हजुर
र उहाँले तपाईँको चाहिँ त्यो हुन्छ नि एउटा चाहिँ विदेशीलाई पङ्गु बनाउनु खोजेको त्यो भिडियोमा चाहिँ एकदम प्रशस्त देखिन्छ। उहाँसँग सर्वप्रथम त तपाईँको चाहिँ अहिलेको 5-2 वर्षको बच्चाले जति पनि अङ्ग्रेजी बोल्न आउँदैन रहेछ होइन, उहाँले अब तपाईँको त्यो विदेशीलाई भनेको छ म मेमोरी किङ भनेर भन्नुभएको छ। हेर्नुहोस् है, अब मेमोरी तपाईँको किङ भन्दै गर्दाखेरि उहाँलाई पहिलो कुरामा त नेपाली पढेर सुनाउनु त तपाईँको छारो हाल्नु त सजिलो भयो, तर के भयो अब तपाईँको चाहिँ त्यो विदेशी ठ्याक्कै त्यो अगाडि आइसकेपछि उहाँको सातो गइरहेको अवस्था देखिन्छ क्या। उहाँ पुरै आत्तिनु भयो। आत्तिसकेपछि के भयो त उहाँले त्यो बुकभित्र भएका कुराहरू त उहाँले पढेर सुनाउन सक्नु भएको छैन भने अब तपाईँको चाहिँ कसरी तपाईँको चाहिँ उहाँले मेमोरी किङ गरेर त्यो विदेशीलाई देखाउन सक्नुहुन्छ त भने चाहिँ उहाँतिर अब हेर्नुहोस् है, इङ्ग्लिस बोल्दाखेरि अब त्यो विदेशीलाई आउँदाखेरि अब उहाँले के भन्नुहुन्छ, उसँग भएको प्रतिभा आफूले हेर्नुको लागि त्यो विदेशी त्यहाँ आएको नि त, तर उहाँले उल्टै प्रश्न गर्नुभएको छ कि उसलाई चाहिँ तिमीलाई तास खेल्नु, त्यो विदेशीले तासको पनि तपाईँको चाहिँ किङ हो नि त, तासको पनि देखाउँछ।
हजुर,
उसले भन्छ के छ, ऊ तास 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 भन्छ। अब हेर्नुहोस् है, उल्टो उसलाई चाहिँ अब त्यहाँ आएर देखाउनु पर्ने अवस्था भएको छ। अब हेर्नुहोस् है, त्यहाँनिर त्यस्तो देखिन्छ। र जति पनि विदेशीसँग कुरा गर्दाखेरि उसले तपाईँको चाहिँ अर्को भाषा अब ट्रान्सलेट गर्ने, इङ्ग्लिस उसले नबुझिसकेपछि अर्को साथी हुनुहुन्छ होइन, साथीलाई सोध्नुहुन्छ, विदेशीले भन्छ त अमेरिका जानु चाहन्छस् भन्दै गर्दाखेरि तपाईँको चाहिँ नेपाल म जानु यस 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 म अमेरिका जान्छु यस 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 भन्छ। अब हेर्नुहोस् है, हजुर
पक्कै पनि के उसले चाहिँ 15 मिनटमा महाभारत कण्ठ गरेको छु, गर्छु, सक्छु भनिरहँदा उसले त सामान्य बेसिक इङ्ग्लिस पनि बोल्न नजाने जस्तो पनि देखियो क्या।
हजुर एकदमै एकदमै हजुर एकदमै तपाईँको जोक हजुर।
हामीलाई त पुरै जोक जस्तो लागिरह्यो क्या। विजय शाहीले कुनै डेमो देखाउनु आफूलाई होइन, मेमोरी किङ भनिरहनु भन्दा त कुनै टेली सिरियल क्या, कमेडी सिरियलमा गएर त्यस्तै जोक गरे हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब त्यस्तो पनि होइन, टेलिसिरियलतिर पनि अब तपाईँको चाहिँ यो बुद्धिपूर्वक काम गर्नुपर्ने हुन्छ। त्यहाँतिर पनि त्यसरी फेक गरेर नेपाली जनताका आँखामा कुनै पनि टेलिसिरियलतिर गएर पनि त्यो भ्रम छर्ने कामहरू गर्नु हुँदैन त्यस्तो मान्छेले होइन। उसलाई अब तपाईँको चाहिँ सुधार केन्द्रमा तपाईँको चाहिँ उसको मानसिकता तपाईँको चाहिँ जुन मेन्टलको बिरामी भइसकेको छ विजय शाही होइन, त्यसो हुनाले गर्दा अब सिरियलतिर होइन, अब तपाईँको चाहिँ सुधार केन्द्रमा लगेर राख्नुपर्छ, उपचार उसको मेन्टलको उपचार गर्नुपर्छ।
हजुर हजुर,
पहिलो कुरामा चाहिँ हेर्नुहोस्, सिरियलतिर जाने कुरा नगर्नुहोस्, किनभने तपाईँको चाहिँ उसले तपाईँको सिङ्गो तपाईँको यो देशको 3 करोड नेपालीलाई पङ्गु बनाइदिएको छ। पङ्गु मात्रै बनाएनन्, थाहा छ, हामीले त पङ्गु मात्रै बनायो भन्यौँ, तर उसले त त्यही पङ्गु बनाएर तपाईँको चाहिँ सुर्खेतवासीलाई पनि तपाईँको त ठुलो एमाउन्ट पनि लुटेको देख्नुभयो नि त, सुन्नुभएको भएन
त्यो विजय शाही त भर्खरै सानै उमेरको देखिनुहुन्छ, एक्लैले यत्रो ग्रान्ड डिजाइन गर्न सक्नुहुन्छ र?
होइन। त्यो भित्र एउटा टिम छ, त्यो टिम तपाईँको 3-4 जना टिमहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्ण टिम बनेर चाहिँ उहाँहरूले तपाईँको त्यसरी फसाएको हो। होइन भने तपाईँको चाहिँ त्यो एउटा विजय शाहीले मात्रै सक्दैन, मेन पात्रो तपाईँको चाहिँ अगाडि देखाउने विजय शाहीलाई, त्यस पछाडिबाट विजय शाहीबाट आएको रकम विजय शाहीले जुन खालको तपाईँको चाचा चुचु चाचा चुचु गरेर त जति पनि तपाईँको चाहिँ बटुल्नु भएको तपाईँको चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ, जति पनि नेपाली विदेशीहरू हुनुहुन्छ, त्यहाँबाट आएको एमाउन्ट तपाईँको चाहिँ केही 50% तपाईँको चाहिँ पर्सेन्ट बाँड्ने र विजय शाहीको पछाडि लाग्ने तपाईँको चाहिँ जुन खालको तपाईँको चाहिँ गुन्डाहरू छन् होइन, तिनीहरूले गर्दाखेरि पनि एउटा एक प्रकारको शक्ति इनर्जी पावर चाहिँ तपाईँको चाहिँ त्यो विजय शाहीमाथि भयो।
हजुर हजुर,
त्यस पछाडिबाट तपाईँको चाहिँ त्यसरी लुटेको पक्कै पनि देखिन्छ। र जुन अहिले तपाईँको सुर्खेतवासीले तपाईँको चाहिँ फोन बात गरिरहेको छ, फोनमा तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ अब 900 जनालाई ठगिरहेको भन्ने कुराहरू तपाईँको चाहिँ आएको छ होइन। तपाईँ हजुर एकदमै एकदमै भर्खर म तपाईँलाई फोन गरेर म तपाईँलाई अडियो पनि सुनाउन सक्छु, किनकि उहाँले भन्नुभएको छ उहाँको जुन खालको मेमोरी किङ अरूलाई पनि दिन्छु भनिसकेपछि हामीले तपाईँको चाहिँ 900 जनाले 5,000को दरले हामीले चाहिँ तपाईँको चाहिँ 45 लाख रुपियाँ पैसा चाहिँ हामीले दिएको हौँ भनेर चाहिँ भनिसकेको छ।
तपाईँहरूसँग यो के आधिकारिक प्रमाण छ कि चाहिँ टेलिफोन सम्पर्क मात्रै हो? हजुर हजुर
अब त्यो भनिसकेपछि तपाईँको चाहिँ त्यत्तिकै प्रमाण बिना हामीले बोल्न मिल्दैन। जुन प्रमाण तपाईँको चाहिँ हामीसँग आइसकेपछि मात्रै यो तपाईँको चाहिँ अडियो तपाईँको आइसकेपछि फोनमा संवाद भइसकेपछि त्यस पछाडिबाट यो बाहिर अहिले सामाजिक सञ्जालमा तपाईँले हेर्न सक्नुहुन्छ, विभिन्न सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। र विजय शाहीले जुन खालको सुर्खेतवासी त्यहाँको युवाहरूलाई तपाईँको चाहिँ युवतीहरूलाई जुन खालको 5,000को दरले 45 लाख रुपियाँ उठाउनु भएको छ, उहाँलाई तपाईँको जस्तोको तस्तै त्यो पैसा डबल सिङ्गल होइन नि। फेरि उहाँलाई मैले अघि नै भनिसकेको छु, उहाँलाई सुधार केन्द्रमा लाने, मेन्टलको उपचार गर्ने, त्यो पैसा जति पनि त्यो त्यहाँबाट लुटेर ल्याएको त्यो पैसाले घर र मल र गाडी र तपाईँको चाहिँ घोडा किन्नु भएको छ, त्यो बेचेर उहाँले तपाईँको त्यो पैसा डबल रिटर्न गर्ने।
हजुर, हजुर।
त्यस पछाडिबाट मेन्टल अब हस्पिटल लगिसकेर ठिक हुनुहुन्छ, त्यहाँबाट तपाईँको चाहिँ यहाँबाट नेपालबाट बोर्डर कटाइदिने, नाङ्गो पारेर बोर्डर कटाउनुपर्छ। बुझ्नुभयो नि? आज तपाईँको चाहिँ यो तपाईँ हाम्रो मात्रै होइन, यो देशको तपाईँको चाहिँ मेरो देशको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा तपाईँको चाहिँ हाम्रो बदनाम गरेको छ, अन्तर्राष्ट्रिय बदनाम भएको छ हाम्रो गएर। आज गएर नेपाली भनिसकेपछि तपाईँको चाहिँ सारा विदेशीले तपाईँको हामीलाई सम्मान गर्थ्यो र अब नेपालीहरूले के भन्छ, जे बोल्नुहुन्छ सबै फेक बोल्दो रहेछ यिनीहरू, रङ साइड गरेर नराम्रो धन्दा गरेर पैसा कमाउने व्यक्तित्वहरू रहेछन् भनेर आज गएर विश्वले हामीलाई त्यसरी चिनाइरहेको छ भने यस्तो मानिसलाई तपाईँको चाहिँ नाङ्गो झार पारेर जुत्ताको माला र कालो मसला दलेर यहाँबाट ट्रकमा लगेर भारत कटाउनुपर्छ सर, मेरो माग त्यो हो।
विजय शाही भन्दा पनि के उनको त्यो पछिल्लो इन्टरभ्यू हेर्दा पर्दा पछिको मेमोरी किङ त त्यो लेडिज पात्र देखियो जस्तो नि, कस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदमै एकदमै हजुर, एकदमै। त्यो जुन त्यो राइटिङहरू छ, राइटिङहरू उहाँले लेखेर तपाईँको चाहिँ जुन खालको चाहिँ भित्रभित्रै गर्नुभएको छ महिलाले, होइन?
हजुर हजुर
अब त्यो महिलाले तपाईँको चाहिँ सबै विजय शाहीलाई नै त्यो महिलाले तपाईँको चाहिँ ज्ञान दिइरहेको देखिन्छ क्या।
हजुर
मेमोरी किङ त ऊ पो त, विजय शाहीले तपाईँको त त्यो जति पनि राइटिङ तपाईँले देख्नुभयो त्यो राइटिङ तपाईँको चाहिँ त्यही उसलाई ल यो चाहिँ पढेर सुना भनिदिएको भए त्यही पढेर सुनाउनु सक्दैन थियो।
हजुर
भनिसकेपछि विजय शाहीले त्यस्तो अप्ठ्यारोमा बसेर भयमा बसेर त्यति राइटिङ लेख्न सक्ने मान्छेले इङ्ग्लिस टकिङ गर्न सक्दैन किन सर?
हजुर। उसले त फेरि 30 दिनभित्र चाहिँ डेमो सिकाउँछु भनेको पनि त्यो इन्टरभ्यूमा देखियो।
अब यो कुरा यस्तो आइरहेको छ, जति पनि उहाँले ठग्नु भएको अब अहिलेको पीडितहरू हुनुहुन्छ, उहाँसँग कुरा गर्दै गर्दाखेरि के भयो भने तपाईँलाई एक महिनाभित्र 30 दिनभित्र यो मेमोरी किङ चाहिँ तपाईँहरूलाई मसँग जे नलेज छ यो तपाईँहरूलाई सिकाउँछु, सिकाइसकेपछि यति सिक्नु भएन भने तपाईँलाई म पैसा, हामीले पैसा चाहिँ फिर्ता दिन्नौँ भनेर कागज पनि गरेको छ। हेर्नुहोस् है, अब त्यहाँनिर के देखिन्छ भनेर भन्दाखेरि विजय शाहीसँग तपाईँको चाहिँ त्यो मेमोरी किङ होइन, गोबर भरेको किङ छ होइन।
हजुर हजुर
अब तपाईँको चाहिँ उसले तपाईँको चाहिँ त्यो विभिन्न मान्छेलाई पङ्गु बनाएर त्यो पैसा 5000 रुपियाँ लुटेको छ होइन।
हजुर।
अब उसले सिकाउनु त सक्दैन, नसकिसकेपछि पछाडि गएर मैले सिकेको छैन, मलाई चाहिँ पैसा रिटर्न गर्नुपर्छ भनेर यति म गएँ भने त त्यो पैसा त सबै फिर्ता दिनु पर्यो। फिर्ता दिनु नमिल्ने गरी तपाईँको चाहिँ माग्न नमिल्ने गरी तपाईँको चाहिँ यति तपाईँले यो मैले सिकाएको नलेज सिक्न सक्नु भएन भने यो 5000 रुपियाँ तपाईँले चाहिँ फिर्ता लिनु पाउन सक्नुहुन्न, फिर्ता आउँदैन है भनेर तपाईँको चाहिँ साइन कागज गरेर साइन गराएको छ। भनिसकेपछि त्यो भित्र तपाईँले के बुझ्नुभयो त? अनि यसमा तपाईँको जुन मसँग त्यो नलेज चाहिँ छैन, यति कागज गरिसकेपछि यसले पैसा फिर्ता माग्दैन, यो पैसा चाहिँ पस्छ, मेरो खल्तीमा आउँछ भन्ने तरिकाले उहाँले त्यसरी त्यो काम गर्नुभएको पक्कै पनि देखिन्छ।
विजय शाहीलाई चाहिँ तपाईँले अघि होइन सुधार गृहमा हाल्नुपर्छ, नेपालको बोर्डर कटाउनुपर्छ भनिरहँदा क्या उनका सहयोगीहरूलाई चाहिँ कस्तो कारबाही हुनुपर्छ?
हजुर हजुर हजुर, होइन, सहयोगीले त झन् कडाभन्दा कडा कारवाही गर्नु पर्यो नि।
त्यो त बौद्धिक मान्छेहरू पनि देखिए।
किन बौद्धिक मान्छे होइन, सबै तपाईँको चाहिँ एक प्रकारको गिरो हो, तपाईँले त्यसलाई बौद्धिक भन्नु मिल्दैन है।
हजुर हजुर
नेपाली 3.5 करोड नेपालीलाई पङ्गु बनाउँछु है, अब म तपाईँको जो शिक्षा सारालाई बाँड्छु भनेर यही तपाईँको चाहिँ रिपोर्टर्स क्लबमा तिनीहरूले पत्रकार सम्मेलन गरेको हो कि होइन? मेरो 3 करोड नेपाली जनतालाई म शिक्षा दिन्छु, अब हो चचा चुचु गरेर म सबै सिकाउँछु भनेर भनेको हो कि होइन?
हजुर हजुर हजुर
भनेपछि त्यो पछाडिको ब्याकग्राउन्डको ब्याक साइडको जुन उसको तपाईँको चाहिँ एउटा एक खालको गिरो थियो, त्यसले शक्ति दिएको कारणले गर्दाखेरि उसले त्यो बोले हो नि त। हो त्यसो हुनाले गर्दाखेरि त्यो टिमभित्र जुन हुनुहुन्छ र उहाँको टिचरलाई पनि कारवाही गर्नुपर्छ र उहाँभित्र भएका ती बडी बिल्डरहरू छ नि पछाडि मेरो देशको तपाईँको नेपालको अन्तर्राष्ट्रिय स्तरमा बदनाम गर्नेहरू त्यो पछाडिको गिरोहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, तिनीहरूको टिमलाई कारवाही गर्नुपर्छ।
हजुर
र त्यो सरले भनेको छ नि तपाईँको चाहिँ इन्द्रेणीको कार्यक्रममा तपाईँले हेर्नुभयो कि भएन, मेरो स्टुडेन्टको विजयको नेपाली चाहिँ राम्रो छैन तर इङ्ग्लिसमा चाहिँ एकदम स्पिकिङ छ है, त्यो सरले भन्नुभएको छ कि छैन?
हजुर
उहाँ थाहा हुँदैन।
हजुर हजुर।
उहाँले तपाईँको चाहिँ प्रत्येक तपाईँको चाहिँ पढाउँदै गर्दाखेरि उहाँलाई उठाएर तपाईँको चाहिँ इङ्ग्लिस बोल्नु लाउनु भएको भएन, इङ्ग्लिस बुक पढ्नु लाउनु भएको भएन त्यति बेला। त्यही हो उहाँले पढाउनु भएको स्टुडेन्ट तपाईँको त्यस्तो खालको छ, अलिकति ट्यालेन्ट, विजय चाहिँ सबभन्दा ट्यालेन्ट भन्ने मान्छे त्यति छ भने अरू स्टुडेन्ट के छ?
तपाईँकै शब्द सापटी लिइरहँदा विजय शाही फेक हो, उसले चाहिँ अब ठगी धन्दा चलायो भनिरहँदा राज्य सत्ताले चाहिँ त्योतिर किन ध्यान दिएन?
हजुर हजुर, अब यस्तो छ, अब यो के छ भने सबै मिलिमहत्व भएर चलाएको हुन्छ। जति पनि भ्रष्टाचार दलालहरू तपाईँको पुँजीवादीहरू तपाईँको चाहिँ यो सबैजना एउटा तलदेखि माथिसम्म सेटिङ हुन्छ क्या सर। यो तपाईँ र म जस्तो व्यक्तिले यो लुट्न सकिँदैन।
हजुर हजुर हजुर
यो सेटिङ के हुन्छ, तलदेखि माथिसम्म हुन्छ। त्यसले गर्दाखेरि पनि उसलाई अहिलेसम्म तपाईँको कुनै कारबाही गर्नु सकेको छैन। यत्रो मिडियामा आइसक्यो, हजारौँ तपाईँको चाहिँ टेलिभिजन युट्युब च्यानलदेखि माध्यमबाट विभिन्न ठाउँमा आइसक्यो, तर पनि अब यहाँका गृहमन्त्री, यहाँका तपाईँको चाहिँ सरकार निकायका मानिसहरूमा त यो भिडियो त गइसक्यो नि, तर किन विजय शाहीलाई तपाईँको चाहिँ त्यहाँतिर गएर समातेर उसलाई चाहिँ तपाईँको चाहिँ दुई थप्पर हानेर तपाईँको चाहिँ 420 भोल्टेजको करेन्ट लागेर तैँले अहिलेसम्म किन यसरी मेरो देशको बदनाम गरिस् भनेर यहाँको तपाईँको चाहिँ मन्त्रालय, यहाँको गृह मन्त्रालय, तपाईँको सामाजिक जति पनि सङ्घ संस्थाहरू छन् यिनीहरूले तपाईँको किन कारबाही गर्नु चाहेनन्?
हजुर।
किन हो यो चाहिँ कारण के हो?
अब हामी कार्यक्रमको अन्त्यमा छौँ विजय सर।
हजुर
यदि विजय शाही फेक भए राज्य सत्ताले उसलाई कारबाही गरोस्, सही भए उसलाई सम्मान अझै हौसला दियोस्।
हजुर हजुर, एकदम एकदम।
अब कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ?
हिजोको दिनमा हामीले कुनैलाई पनि हामीले सिधाउनु खोजेको होइन, कसैको बदनाम गर्नु खोजेको पनि होइन। कसैले राम्रो काम गर्छ भने हामी नेपालीहरूले जस्ता पनि हामी सम्मान गर्छौँ, तर कसैले गलत गर्छ भने विजय शाही जस्तो फटा तपाईँको चाहिँ बदमास मान्छे तपाईँको चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले तपाईँको चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ। उसलाई यहाँतिर अब काठमाडौँमा होइन, काठमाडौँमा जुन खालको घर लिएर तपाईँको चाहिँ त्यहाँतिर मजाले तपाईँको त्यो कति ठगेको पैसाले लिएर बस्नु भएको छ, अब त्यहाँबाट तपाईँको चाहिँ तुरुन्त यहाँबाट जुन सुर्खेत लखट्ने हो कि अब यहाँका तपाईँको चाहिँ सुधार केन्द्रमा लाने कि बोर्डर कटाउने हो, यो कार्य चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्छ है। हामीले मिडियामा मात्रै बोलेर हुँदैन, अब हाम्रो देशको बदनाम भयो। त्यसो हुनाले गर्दाखेरि यसपट्टि सरकारको पनि ध्यान जाओस् म भन्न चाहन्छु सर।
हस् त विजय सर, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।